जाडोको सबैभन्दा चिसो समयमा रूसले युक्रेनको ऊर्जा पूर्वाधारमा अहिलेसम्मकै ठूलो हमला गर्यो। आजको यो विश्लेषणमा हामी त्यही हमला, त्यसले मानिसहरूको जीवनमा पारेको असर र त्यसपछिको राजनीतिक अवस्थाबारे गहिरिएर हेर्नेछौँ। यो रात त्रासको अर्को रात थियो। यी शब्दहरू युक्रेनी सांसद किरा रुडिकका हुन्, जसले त्यो हमलालाई आफैले भोग्नुभयो। उहाँको यो एउटै वाक्यले त्यो रातको कहाली लाग्दो अवस्थालाई बयान गर्छ। त्यसो भए त्यो रात खासमा भएको के थियो त? यो हमलालाई युक्रेनको ऊर्जा क्षेत्रमाथिको अहिलेसम्मकै सबैभन्दा डरलाग्दो हमलामध्ये एक मानिएको छ। र यो हमला त्यतिबेला भयो जब तापक्रम -20 डिग्री सेल्सियसभन्दा तल झरेको थियो। यो कुनै संयोग थिएन, बरु जाडोको सबैभन्दा कठिन समयमा त्रास र कष्टलाई अझ बढाउने एउटा सोचेको चाल थियो। वास्तवमा यो हमलालाई वर्षको सबैभन्दा शक्तिशाली प्रहारको रूपमा वर्णन गरिएको छ। यो कुनै सानोतिनो घटना थिएन, बरु देशैभरि एकैपटक गरिएको एकदमै ठूलो र योजनाबद्ध हमला थियो। हमलाको पहिलो चरणमा 70 भन्दा बढी मिसाइलहरू प्रहार गरियो। यो संख्याले देखाउँछ कि हमलाको उद्देश्य देशका महत्त्वपूर्ण पूर्वाधारहरूलाई निशाना बनाउनु थियो। मिसाइल मात्र होइन, त्यसका साथै 450 भन्दा बढी ड्रोनहरू पनि प्रयोग गरिएका थिए। मिसाइल र ड्रोनको यो संयुक्त हमलाले युक्रेनको हवाई रक्षा प्रणालीलाई समेत कमजोर बनाउने र सकेसम्म धेरै क्षति पुर्याउने लक्ष्य राखेको थियो। अब सैन्य तथ्यहरूबाट अलिकति पर हटेर यो हमलाले युक्रेनी नागरिकहरूको दैनिक जीवनमा कस्तो गहिरो असर पारेको छ, त्यसबारे कुरा गरौँ। सांसद रुडिकको शब्दमा भन्नुपर्दा हमलापछि युक्रेनको ऊर्जा प्रणाली अहिले एउटा धागोमा झुन्डिएको जस्तै छ। मतलब यो यति नाजुक अवस्थामा छ कि कुनै पनि बेला पुरै देश अन्धकारमा डुब्न सक्छ। यो हमलाले मानिसहरूको जीवनलाई पुरै उथलपुथल बनाइदिएको छ। धेरै परिवारहरूका लागि बिहानको सुरुवात अब मध्यरातमा हुन्छ, जब केही घण्टाका लागि बिजुली आउँछ। त्यही छोटो समयमा लुगा धुने, खाना पकाउने र मोबाइल फोन चार्ज गर्ने जस्ता सबै जरुरी कामहरू भ्याउनुपर्छ। सोच्नुहोस् त, मध्यरातमा आफ्नो घरको काम गरिरहँदा मनमा एउटै मात्र आशा हुन्छ, मिसाइल वा ड्रोनले ज्यान लिने छैन। यो नै आज युक्रेनी नागरिकहरूको कठोर वास्तविकता बनेको छ। अब यो सङ्कटको सामना गर्न प्रस्तावित अन्तर्राष्ट्रिय कदमहरूबारे कुरा गरौँ, जसलाई द्विपक्षीय रणनीतिको रूपमा अगाडि सारिएको छ। यस्तो अवस्थामा युक्रेनका लागि अगाडिको बाटो के त? सांसद रुडिकका अनुसार रणनीति एकदमै स्पष्ट छ। एकातिर रुसलाई कमजोर बनाउने र अर्कोतिर युक्रेनलाई बलियो बनाउने। अब यही रणनीति अन्तर्गत युक्रेनले आफ्नो रक्षा र पुनर्निर्माणका लागि रकम जुटाउन एउटा विशेष र तत्काल कदम चाल्न माग गरिरहेको छ। यो रणनीतिको एउटा महत्त्वपूर्ण पाटो हो फ्रिज गरिएका रुसी सम्पत्तिहरू। यी भनेका रुसी सरकारका पैसा हुन्, जुन युद्ध सुरु भएपछि विभिन्न विदेशी ब्याङ्कहरूमा रोक्का गरेर राखिएका छन्। प्रस्ताव एकदमै सिधा छ। फ्रिज गरिएका यी रुसी सम्पत्तिहरूलाई जफत गर्ने र त्यसलाई युक्रेनका लागि प्रयोग गर्ने। यो पैसाले घरहरूलाई न्यानो बनाउन, नागरिकहरूलाई सुरक्षा दिन र देशको रक्षा खर्च जुटाउन मद्दत गर्न सक्छ। तर के यो गर्न सम्भव छ त? सांसदका अनुसार कानूनी रूपमा यो सम्पत्ति जफत गर्ने धेरै विकल्पहरू छन्, तर समस्या कानूनी होइन, राजनीतिक हो। मुख्य कुरा भनेको राजनीतिक निर्णयको कमी हो, जसको सबैजना पर्खाइमा छन्। र यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। जब कानूनी बाटोहरू छन्, के युक्रेनको भविष्य अब केवल राजनीतिक इच्छा शक्तिमा मात्रै अड्किएको हो त?